पुलिसहरूको नि यहाँ पछाडि के?
त्यता सामान छ
त्यसले भनेको मान्ने
अँ।
यसमा छ।
उता छ कि पछाडि आउनु।
यो त ठुलो हो हो त यो।
अँ।
त्यो पुलिस अङ्कलको उसमा छैन र।
छ है पछाडि।
एउटा अङ्कलको।
छ कि उहाँको।
हुन्छ बन्द यता हो त्यो जाम बढ्यो पेट्रोल अनि बन्द हुनु नि।
कार्यक्रमको आयोजना गरेका छौँ। सो कार्यक्रम अन्तर्गत अब हामी आदरणीय वीर शहीद युवाहरूका ढुकढुकी युवा सङ्घ नेपालका रूपन्देही जिल्ला अध्यक्ष राष्ट्रवादी युवा नेता कमरेड दुर्गा तिवारीको पार्थिव शरीरमा युवा सङ्घ नेपालको झन्डा उडाइदिनको लागि युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष कमरेड राजेश तारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यतै बस्नु साइड लाएर।
राष्ट्रघाती तत्त्वहरूले, अपराधी तत्त्वहरूले, यो देशलाई विखण्डन गर्ने तत्त्वहरूले, यो प्रदेशलाई विखण्डन गर्ने तत्त्वहरूले युवा सङ्घ नेपालका रूपन्देही अध्यक्ष राष्ट्रवादी युवा नेता युवाहरूका ढुकढुकी कमरेड दुर्गा तिवारीलाई कायरतापूर्वक हत्या गरेको छ। यसको विरुद्धमा हामीहरूले सब यात्रा गर्दैछौँ। पार्थिव शरीरमा युवा सङ्घ नेपालको झन्डा उडाउने काम र नेकपा एमालेको झन्डा उडाउने काम सम्पन्न भइसकेको छ। अब म सम्पूर्ण राष्ट्रप्रेमी जनसमुदायहरूलाई कमरेड दुर्गा तिवारी र तमाम वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न एक मिनट उभिएर मौन धारण गर्न म हार्दिक अनुरोध गर्। आदरणीय श्रद्धेय नेता कमरेड घनश्याम भुषालज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस शोक सभामा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, आज हामीसँग करिब करिब शब्द सकिसकेका छ। हामीले भन्नका लागि, हाम्रो कुरा अभिव्यक्त गर्नका लागि हामीसँग शब्द छैन, शब्द रित्तिसकेको छ। दिन दहाडै नगरपालिकामा, दिन दहाडै राजमार्गको छेउमा एकजना नागरिक, असाध्य सामाजिक कामको अगुवा, एउटा युवा राजनीतिक कर्मी मारिएको छ, दिन दहाडै मारिएको छ। यो चाने चुने कुरा होइन।